ये आमा पाँचवटा नेपाली फिल्महरू मिलेर भारतीय फिल्मको धोबी धुलाई हानेका छन्, धोबी धुलाई। अघिल्लो बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। धमाका कस्तो भएको छ, विशेष गरी आज शनिबारको दिनमा आगो बाल्न सकेको छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा 29 दिन पुरा गरेर आज 30 दिनमा पाइला टेकेको छ। कति कलेक्सन गर्यो, कतिको धमाका भइरहेको छ र एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा खुलेर चर्चा गर्नेछु। त्यसै गरी भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छे, यी दुईवटै चलचित्रले बक्स अफिसमा 15 दिन पुरा गरेर आज 16 दिनमा पाइला टेकेका छन्। आज 16 दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, कुन चाहिँ चलचित्रले बवाल गरिरहेको छ र कुन चाहिँ ओह्रालो दौडिरहेको छ, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु कि कुन चाहिँ चलचित्रले धमाका मचाउँदैछ। त्यसै गरी गुनियो चोलोको अवस्था के छ त, गुनियो चोलोले कतिको धमाका गरिरहेको छ, विशेष गरी आज शनिबारको दिनमा फाड्ला कि नफाड्ला। त्यसै गरी दयाहाङ राईको फिल्म रिमैले बक्स अफिसमा 2 दिनमा पाइला टेक्यो, कतिको धमाका भएको छ, आज कस्तो होला, बवाल होला कि नहोला, साँच्चै नै दयाहाङ राईले बवाल कमब्याक गर्न सक्लान् कि नसक्लान्, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र रिमैको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। दयाहाङ राई अनि रिश्मा गुरुङ 10 वर्षपछि पर्दामा आएका छन् है। उनीहरूको धमाका कस्तो हुन्छ भनेर सबैजनाको चासोको विषय रहेको छ। रिमैले रिलिजको पहिलो दिनमा एकदमै कमजोर कलेक्सन गर्यो भन्दा फरक नपर्ला, तर आजदेखि भने चलचित्रले बब्बाल धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। हिजोको दिनमा चलचित्रले लगभग लगभग 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र आजको दिनमा कस्तो धमाका गर्दैछ तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। विशेष गरी अब बिहानमा त ठिकठाकै देखिएको थियो, आज दिउँसोमा कस्तो छ, दिउँसो र बेलुकाको हेरौँ है। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा के छ रिमैको धमाका हेर्नुहोस् त। भक्तपुरमा दुईवटा सो बाँकी रहेछ, हेर्नुहोस् है, हल्का फुल्का रातो देखिएको छ है। भक्तपुरमा दुईवटा सो छ, हल्का फुल्का रातो देखिएको छ है। ल हेर्नुहोस् है, हल्का फुल्का देखिएको छ, हल्का फुल्का एकदमै बबाल नै होइन, हल्का फुल्का देखिएको छ, तर आज शनिबारको दिनमा बबाल हुनुपर्ने हो कि। ल हेर्नु त, कोइठा फेरि बबाल देखिएको छ है, योभन्दा पनि अझै बबाल हुनुपर्ने हो। विराटनगरमा हेरौँ त, विराटनगरमा रिमैको धमाका कस्तो छ रिमैको। ल हेर्नुहोस् है, एउटा रहेछ, हल्का फुल्का देखियो है। अब बुटोलमा हेरौँ, बुटोलमा त धमाकै होला, किन भन्दा अब बुटोल त पुरै खाएकै ठाउँ हो दयाहाङले होइन, आगै हुनुपर्छ। जम्मा एउटा सो है। ल हेर्नुहोस्, टिकटै छैन यामा, केएफएक्समा टिकटै पाइँदैन आज, यस्तो पाराले नै हुन्छ। भकाती सो जति सबै हाम्रो बागीचारलाई दिएर हुन्छ त। ल हेर्नुहोस्, अब नारायणघाटमा हेरौँ त, नारायणघाटमा कस्तो छ है त। नारायणघाटमा धमाका भएको छ कि छैन? ल हेर्नुहोस् है, नारायणघाटमा पनि अलिअलि रहेछ है, सिजी मलमा अलिअलि रहेछ, अब जालमामा चाहिँ अलिअलि देखियो भनेपछि ठिकै छ। अब के गर्ने त, बिर्ता मोडमा त धमाका हुनुपर्ने हो यार, दयाको त होइन, बिर्ता मोडमा धमाका हुनुपर्ने हो, तर त्यता देखिएन है। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौली ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का खै त रिमैको त त्यति क्रेज देखिएन कि के हो आज, किन यस्तो भइरहेको छ? ल हेर्नुहोस्, खासै त देखिएन है, ऊ हिजो जस्तै जस्तै होला जस्तो छ त आज पनि, किन हो, फिल्म त बवाल छ है। पोखरामा हेरौँ, पोखरामा तिन तिनवटा सो छ, अझै चारवटा थियो बिहानको एउटा गयो होइन, चारवटा सो थियो पोखरामा हेर्नु त। ए आमा, भनेपछि त किन यस्तो भयो? अब चलचित्र रिमैले आजको दिनमा त त्यही हो, 10-15 लाख बराबरको कलेक्सन गर्ने सङ्केत देखियो है, त्योभन्दा माथि त के हो के हो खासै देखिएन त। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गुनियो चोलोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। गुनियो चोलोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 80 देखि 85 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनको एडभान्स बुकिङ कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु, हेरौँ त। काठमाडौँमा हेर्नु त जम्मा दुईवटा, यामा केएफएक्समा दुईवटा, तर पनि हाउसफुल। ल हेर्नुहोस्, यस्तो हाउसफुल हुँदा पनि सो जम्मा दुईवटा। विराटनगरमा फिल्म छैन हेर्नु त, मिल्किसकेछ। बुटोलमा छैन, मिल्किसकेछ भनेको एउटा रहेछ है, हाउसफुल। ल हेर्नुहोस् है, हाउसफुल छ। त्यसै गरी गुनियो चोलो अर्को ठाउँमा हेरौँ, वडा पाँच बबाल आएको फिल्म हो कि, नेपालगञ्जमा हेरौँ। ल हेर्नु त, नेपालगञ्जमा छैन फिल्म। त्यसै गरी नारायणघाटमा रहेछ, हाउसफुल। ल हेर्नुहोस् है, हल्का फुल्का छ है। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ, बिर्तामोडमा पनि त्यस्तै त्यस्तै हो होइन।
त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा ल हेर्नु छैन फिल्मै, यामा किन यस्तो इटहरीमा देखाएन है। त्यसै गरी वीरगन्जमा पनि अब यस्तै छ, अब पोखरामा पनि यस्तै छ। भनेपछि अब चलचित्रले आजको दिनमा त्यही हो 70-80 हजारको कलेक्सन गर्छ कि त्यहाँभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ, किन भन्दा चलचित्रको सोच नै छैन धेरै। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र कोसे ढुङ्गाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 90 देखि 95 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज शनिबार हो, चलचित्रसँग भलै सो कम छ तर धासु व्यापार गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो छ एडभान्स बुकिङ तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। हेर्नुहोस् त, काठमाडौँमा धमाका छ यार, 3वटा सोच छ जम्मा केएफएक्समा, तर बब्बाल छ बब्बाल होइन, बब्बाल छ बब्बाल होइन, जस राम्रो रहेछ है। दिउँसोमा बेलुकामा जस बबाल गर्ने सङ्केत देखिएको छ होइन। हेर्नु त सोच फालिएको छ होइन कोसे ढुङ्गाको, हेर्नु त बुटोलमा एउटा रहेछ, विराटनगरबाट फालियो तर पनि जबरजस्त छ। ए आमा, यो फिल्मको वर्ड अफ माउथ यति बबाल आएको छ कि होइन, बाघी चारलाई त यसले त चटनी बनाउनु पर्ने फिल्म हो यो, चटनी त्यो बबाल फिल्म हो कि यो। तर के गर्ने है अब यस्तै यस्तै प्रतिस्पर्धाको चपेटामा पऱ्यो फिल्म होइन, बबाल छ कि। हेर्नु त नाराघाटमा, हेर्नु त नाराघाटमा कोसे ढुङ्गाको धमाका हेर्नुहोस् है, हर ठाउँमा बबाल गरेको छ कि। दुईवटा रहेछ ल हेर्नुहोस्, ए आमा, यसले त पूर्णबहादुरको सारङ्गीले जस्तै अब पो जम्प लिएला जस्तो छ त यार। ल हेर्नु है, बिर्तामोडमा हेरौँ, बिर्तामोडमा ल हेर्नुहोस् है, बिर्तामोडमा दमौलीमा आइसकेछ, बिर्तामोडबाट फिल्मलाई फालिएछ। ए आमा नि हेर्नु त दमौलीमा समेत हाउसफुल छ यार, के हो यस्तो। वीरगन्जमा छैन, पोखरामा हेरौँ, पोखरामा पनि छैन। के गर्नु र, राम्रो फिल्म कसैले पचाउन सक्दैनन्। यो फिल्मले पनि आज धेरै गर्न त नसक्ला, अब सोच धेरै छैन, त्यही हो 5-7 लाखको कलेक्सन गर्ला भन्न सकिन्छ है। त्यसै गरी अब हामी चर्चा गरौँ सुपरस्टार नायक पल्साको धमाकेदार फिल्म मोहरको बक्स अफिस कलेक्सन अनि एडभान्स बुकिङको बारेमा है। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 5 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ है। किन भन्दा यो चलचित्रले 23औं दिनमा मात्रै 5 करोड 42 लाख रुपियाँ कमाइसकेको छ भनेर निर्माण टिमले जानकारी दिइसकेका छन्। भनेपछि धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला, बब्बाल धमाका भएको छ। र पल्साले आजको दिनमा पनि भलै सो त छैन होइन, तर पनि जति पनि ठाउँमा सो पाएको छ बबाल नै गरेको छ भन्दा फरक नपर्ला। अब हेरौँ त आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, पल्साले आज बबन्डर गर्न सकेका छन् कि छैनन् भनेर। ल हेर्नुहोस् है, विशेष गरी मोहरको धमाका कस्तो छ हेरौँ है त। हेर्नु त सिटी स्क्वायरमा जम्मा एउटा सोच केएफएक्समा हेर्नु त, यस्तो पनि हो, हालत खराब भयो यार। विराटनगरमा छैन फिल्मै, ए आमा बुटोलमा पनि छैन, के हो यस्तो, फ्याट नेपालगञ्जमा पनि छैन यार, के हो त, लास्टै भयो त यार। ए आमा नाराघाटमा के हो यो त, लास्टै भयो यार। हेत ल हेर्नुहोस्, बिर्तामोडमा पनि फिल्म छैन कि के हो, ए आमा दमौलीमा के हो, दमौलीमा पनि छैन त, सब ठाउँबाट मिलिगएको छ यार। इटहरीमा त अब देखाएन है। त्यसै गरी वीरगन्जमा हुने कुरै भएन, पोखरामा छ कि, सेट पोखरामा पनि उठाएछ यार। ए त यो फिल्मले आज अब धेरै त गर्न सक्दैन है, त्यही हो कम्तीमा पनि 50-60 हजारको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 4 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। आज कस्तो छ त माग्ने राजाको धमाका, एडभान्स बुकिङको भिडियो मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है माग्ने राजाको अवस्था कस्तो छ हेर्नुहोस् है त। माग्ने राजा धमाका छ कि छैन, माग्ने राजाको धमाका हेर्नु त। ए आमा काठमाडौँमा जम्मा दुईवटा सोच केएफएक्समा लास्टै लोद्दर बनाएछ नि त माग्ने राजालाई नि, होइन? सो जति सबै कसको हातमा छ यार, होइन के भारतीय फिल्मले खाएकै हो त? नेपाली फिल्महरूलाई पुरै लोद्दर बनाए जस्तो हो कि, यस्तो बबाल सोच छ यार, सब दिनु नि सोच जति। माग्ने राजा यहाँ हिट हुने बेला भइसकेछ यार, सोच नै छैन। ए आमा हेर्नु त नेपालगञ्जमा छ कि, नेपालगञ्जमा त रहेछ है, नेपालगञ्जमा धन्य धन्य दिएको रहेछ, तर हेर्नुहोस् हाउसफुल छ के। बिर्तामोडमा हेर्नुहोस् त, बिर्तामोडमा पनि रहेछ है, त्यहाँ पनि हाउसफुल होला, हाउसफुलै छ है, जहाँ पाएको छ त्यहाँ हाउसफुल छ के, खाली छैन कि। अनि सो चाहिँ किन नदिएको हो? ल हेर्नु त, दमौलीमा छैन, इटहरीमा देखाएन, वीरगन्जमा छैन, पोखरामा पनि छैन होला।
ए आमा, माग्ने राजालाई पोखराबाट पनि मिल्काइएछ भनेपछि माग्ने राजाले पनि आज त्यही यो 5-7 लाखको कमाइ गरेर त्योभन्दा माथि त्यस्तै त्यस्तै देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जनै हराएको मान्छेले हिजोको दिनसम्म आइपुग्दा त्यही हो 1 करोड 85 लाखसम्मको ग्रस कलेक्सन गरे कि भनेर अनुमान चाहिँ लगाएको छ होइन। अब त्यति पनि गरे कि गरेन त्यो चाहिँ हेर्न बाँकी नै छ। अफिसियल रूपमा निर्माण टिमले यसको अफिसियल बक्स अफिस कलेक्सन अहिलेसम्म सार्वजनिक गरेका छैनन्। अब कति गरे त्यो भविष्यमा थाहा होला। तर पनि आजको दिनमा कस्तो छ त, आज कस्तो हरिबिजोग भएको छ फिल्मको, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, जनै हराएको मान्छे हेर्नु त, काठमाडौँमा जम्मा एउटा केएफएक्समा। ए आमा, बिजोग रहेछ यो फिल्मको त, सबैभन्दा बिजोग यही फिल्मको छ यार। हेर्नु त, सोच्नै छैन। थैट, बुटोलमा छ कि? बुटोलमा एउटासम्म त दिनुपर्ने हो, बुटोलमा पनि छैन। ए आमा, द्याट, नारायणघाटमा पनि छैन। ए आमा, दमौलीतिर छ कि? दमौलीमा पनि छैन यार। त सब ठाउँबाट मिल्काइदिएछ यार फिल्मलाई त। लगभग लगभग 70 भयो फिल्मभन्दा फरक नपर्ला। अब सब ठाउँमा मिल्काइदिएछ है। यो फिल्मको त हरिबिजोग नै भएको छ। आज त केही हजार कमाउन नि हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने अवस्था प्रष्ट देखिएको छ। तपाईँहरूले चाहिँ विशेष गरी आज कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, शनिबार कसरी मनाउँदै हुनुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।